म जनताको आवाजको प्रेसिडेन्ट रन्जन गुरूङ। आज सोसियल मिडियामा आउनुको औचित्य चाहिँ के थियो भनेदेखि, अनि जति पनि सोसियल मिडिया हेरेर बस्ने मेरो दाजुभाइ, आमा बाबा सबैलाई मेरो तराई डुवर्सभरि छरेर बस्ने मेरो गोर्खे दाजुभाइलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदैछु। विशेष आज सोसियल मिडियामा आउनुको कारण चाहिँ 5 डेसिमल जमिनले विषय लिएरै हो है। अनि 5 डेसिमल जमिन अहिले सरकारले एउटा नाप्ने कामहरू डिपार्टमेन्टले गरिरहेको छ र यसलाई हामी सम्पूर्ण जनताले विरोध पनि गरिरहेको छौँ। अनि यो जुन चाहिँ पर्जापट्टा छ त्यो 5 डेसिमल ल्यान्डलेस भनेर भूमिहीन, र हामी चाहिँ भन्छौँ हामी माटोसँग आएको, यो भूमि हाम्रो हो, हामी जमिनसँग आएको हो, पुर्खाले रोपेको यो चियापत्तीको बुट्टाहरू हाम्रो पुर्खाले रोपेको र हामी भूमिसँग आएको, यो माटो हाम्रो, यो भूमि हाम्रो भन्छ। र अहिले भूमिहीन त्यो पर्जापट्टा बाँड्दाखेरि चाहिँ हामीलाई चाहिँ सेटिस्फाई भएको जस्तो लागेन। हामीलाई एकदमै त्यसमा अनसेटिस्फाई भयो, हामी दुःख पनि लाग्यो। सरकारले हामीलाई नचाहेको कुरो जबरजस्ती थोप्ने काम पनि गरिरहेको छ। अनि यसमा हामी सम्पूर्ण पहाडवासीले घोर विरोध पनि गर्न चाहन्छौँ। हामी यसमा सेटिस्फाई छैन, एकदमै मन दुखिरहेको छ यो कुरोमा है। अनि कति दाजुभाइहरूले अब बुझेर पनि नबुझेको हो कि के हो, अब लेखिरहेको छ त्यहाँ भूमिहीन भनेर, फेरि नापिरहेको छ कति एक दुईजना हाम्रो दाजुभाइहरूले, सायद लाटासिधा दाजुभाइहरू होला, अरूले चम्काएर नापेको होला। भोलि दिन उहाँहरू पनि छानाबाट खस्छ, नगर्ने काम गरेछु भनेर उहाँहरूलाई पश्चाताप हुन्छ। यदि त्यो ल्यान्डलेस भूमिहीन पट्टा होइन भनेदेखि पहिला सर्वप्रथम पहिला नेताहरूले नापेर देखाओस् न त। नेताहरूले आफ्नो घर घरेटी चाहिँ नापेर देखाओस् पहिला नेताहरूले। पहाडमा अहिले सबभन्दा जनताभन्दा बेसी नेता त छ, ढुङ्गा हान्यो भने एकजना एकजना नेतालाई लाग्छ। पहिला जति पनि यो नेताहरू छ अनि नेताको घर घरेटी नापेर देखाओस्, यो भूमिहीन होइन भने। अन्त लास्टमा आएर जनताले पनि नाप्छ। अनि त्यसको त्यो रिजल्ट पनि आओस्, सबै ओरिजिनल कागजपत्र आउँछ या डुप्लिकेट आउँछ, त्यो सबै देखरेख गरेर चाहिँ लास्टमा हामी जनताले नाप्छ। अनि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि, मैले पहाडमा जति पनि पार्टीहरू छ, 19वटा पार्टीहरू छ, सबै दलाल पार्टी भनेको थियो। त्यसो भनेको होइन मैले, त्यो सत्य कुरो भनेको सत्य तितो हुन्छ, किनभने जहिले पनि म सत्य कुरो गर्छु। अनि हाम्रो जनताको आवाजले चाहिँ जहिले पनि सत्य कुरोलाई नै उजागर गर्दै आएको छ। घोटाला भयो, रासिनमा घोटाला भएकै हो, यो कुरोमा आवाज उठाएको। बोर्डमा यो 16वटा बोर्ड दिएको थियो राज्य सरकारले, यो गरिब दुखीको घरहरू बनाओस् भनेर, त्यसमा घोटाला भएको त्यो कुरोमा पनि उजागर गरेको। अनि यस्तै कुरोमा सरकारले दिएको सहुलियतमा हाम्रो निमुखा जनताहरू ठगिएको छ भने जहिले पनि जनताको आवाज अगाडि आएर बोलेको हुन्छ। अनि हाम्रो जातिमाथि, हाम्रो कल्चरमाथि, हाम्रो माटो जाति माटोमाथि अतिक्रम भयो भने पहाडमा चाहिँ जनताको आवाज छ। जनताको आवाज चाहिँ जहिले पनि अगाडि आएर छाती फुकालेर बोलेको हुन्छ। जनताको आवाज चाहिँ हाम्रो माटोलाई अतिक्रम भएको हामी सहँदैनौँ। हामी भूमिसँग आएको, भूमिहीन होइन हामी। अनि एउटा दुःख लाग्दो कुरो, पहाडमा यत्रो बिना पार्टीहरू छ, दलाल पार्टीहरू। अहिले यो 5 डेसिमलको विषय लिएर हरेक जनता बोलिरहेछ, तर नेताहरू बोलेको छैन। अहिले कता पनि देख्दिनँ म नेताहरू बोलेको, किन चाहिँ नबोलेको त? क्वेसन यो तपाईँहरूलाई मेरो। खोइ हामीले म्यान्डेट दिएर जिताएको एमपी एमएलएहरू खोइ, जाति र माटोको लागि जिताएको खोइ, खोइ त्यो उयो एमपी एमएलएहरू बोलेको।
बाँदर नचाउँदै मौरी खाँदै हिँड्ने, त्यसको लागि जिताएको हामीले तपाईँहरूलाई। अन्त नाटक कुरो गर्छ, फेरि चिठी पठाएको छ अरे दिल्लीमा, चिठी पठाएको छ अरे गोर्खाको जाति र अनि माटोको निम्ति फेरि सरकारलाई चिठी पठाउने नाटकबाजीहरू गरिरहन्छ। के केन्द्र सरकारलाई थाहा छैन गोर्खाको माग के हो भनेर? बीजेपी सरकारलाई थाहा छैन गोर्खाको माग के हो भनेर? नरेन्द्र मोदीज्यूलाई थाहा छैन, हाम्रो प्रधानमन्त्रीलाई थाहा छैन गोर्खाको माग के हो भनेर? उहाँले स्वयं सिलगढीमा आएर भनेको त गोर्खाको सपना मेरो सपना हो भनेर। उहाँलाई चिठी लेखिराख्नुपर्छ? पर्दैन नि। खोइ यो जमिन विषयमा बोलेको खोइ हाम्रो नेताहरू एक अर्कामा तुत्तु मेमे गरिरहन्छ, अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, हाम्रोहरू बाजिरहने आपसमा। यो माटो यो भूमिमाथि अतिक्रमण भएको हेर देख्दैनौ तपाईँहरूले? आँखा फुटेको छ तपाईँहरूको, आँखा फुटेको छ। किन नाटकबाजी? अब 26को इलेक्सन आउनु आँट्यो भनेर नाटकबाजी, फेरि हाम्रो कमाने जनता बस्तीको जनताहरूलाई टाउको बेच्ने काम नगर्नुहोस् त्यस्तो। अब 21औँ शताब्दीमा जनताले बुझेको छ कसले कति काम गर्छ भन्ने कुरोहरू जनताले चिन्छ, सबैलाई चिन्छ अब को कतिको छ भन्ने कुरो। खोइ त यो 5 डेसिमल जमिन विषय लिएर बोलेको त खोइ त संस्थाहरू मात्रै बोल्ने। गोर्खा जनआवाज यसमा बोलेको छ, उहाँको संस्थै हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, एउटा धन्यवाद एउटा जनताको हितमा बोलेकोमा। अनि त्यस्तो प्रकारले हाम्रो ज्ञानका वीरेन्द्र रसाली सरलाई पनि हामी मरिमरि आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। यस्तो प्रकारले विक्रम गोर्खा सेवा सेनाको पक्षबाट हाम्रो विक्रम सरलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। त्यस्तो प्रकारले न्याय एनजिओ वन्दना म्याडमलाई पनि हामी, अधिवक्ता वन्दना म्याडमलाई पनि धन्यवाद दिन्छौँ। यस्तो प्रकारले धेरै संस्थाहरू छ यो विषयमा बोल्ने, कतिको नामहरू मलाई अहिले आएन है, सबैले अहिले बोलिरहेको छ, संस्थाहरू मात्रै बोलेको छ। तर पोलिटिकल फिगर हुने जो पनि छ नेताहरू अहिलेसम्म बोलेको छैन नि यो विषयमा, किन चाहिँ नबोलेको त? के कारण छ? कि सबैले जिटे कुर्सी ताकेको छ, सबैले जिटे कुर्सी ताकेको छ भने त्यस्तो हुन्छ? यसमा संस्थाहरू मात्रै बोल्ने, यो क्वेसन मेरो तपाईँलाई। अनि यो 26को इलेक्सन आउन आँट्यो नि, 26को इलेक्सन आउन आँट्यो, यो 26को इलेक्सनमा चाहिँ जनताले चाहिँ एकदम सोचेर सम्झेर भोट हाल्नुपर्छ। अब मैले भने त हाम्रो जाति जनता डेमोक्रेसीमा जनता नै सबभन्दा, जनता नै राजा हो, जनता डिसिजन हुनुपर्छ भनेर मैले भनिरहेको छु। जनता डिसिजन हुनुपर्छ, जनताले चाह्यो भने जे पनि हुन्छ। नेपाल जस्तो राजालाई त घोडा टेकायो, शेख हसिनालाई त त्यहाँबाट खेदेर इन्डिया लुक्नु पर्यो, इन्डियामा आएर लुक्नु पर्यो। जनता नै सबभन्दा ठुलो डेमोक्रेसीमा। हामी एक भयौँ कसैको केही लाग्दैन, जनता नै सबभन्दा ठुलो। हामी एकअर्कामा फुट छौँ, कोही कुन पार्टीको पछाडि हिँड्छ, कोही पार्टीको पछाडि हिँड्छ। त्यो हुँदाखेरि चाहिँ यहाँ हाम्रै मान्छेहरूले, हाम्रै नेताले हामीलाई एकदमै खेल्नु थाल्यो, खेलाची गर्नु थाल्यो, एकदमै हाम्रो भावना, जनभावनासँग खेल्नु थाल्यो। हामीलाई भावनामा बगाएर उनीहरूले चाहिँ पैसा कमाउने, हामीलाई जिन्दाबाद मुर्दाबाद भन्लाएर उहाँहरूले चाहिँ पैसा कमाउने। कतिको उमेर त जिन्दाबाद मुर्दाबाद भनेर गइसक्यो, एज बार भइसकेर न काम पाउँछ। अहिले हेर्नुहोस् त बेकारी समस्या कति छ पहाडमा। यहाँ काम नपाएर हाम्रो पढे लेखेको दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ जानु पर्दैछ। अहिले घरमा खोज्यो भने ठुलो घर चाहिँ ठुलो हुन्छ, बुढाबुढी मात्रै हुन्छ, अनुहार हेराहेर गरेर छोराछोरी जम्मा बाहिर छ। यहाँ बसेर काम त छैन, के गरोस् त? बाहिर गएर 40,000 कमाएर यहाँ 10,000 कमाउन, त्यही नै सबलाई राम्रो लाग्छ नि। कम्ती पैसामै आफ्नो खुसियाली हाम्रो परिवार खुसियाली बनिरहोस् भन्ने। अब गुन्द्रुकै खुवाउँ ढेँडै खुवाउँ, तर घरमा बसाएर एक दुई पैसा कमाएको चाहिँ राम्रो लाग्छ नि। अहिले हेर्नुहोस् त के कुरा गर्नु हो, 19वटा पार्टी भएर त ठुलो एउटा एमपी एमएलएहरू त्यो जिताएर पठाएर 365 दिनमा एकपल्ट कमाने आमाको घरमा एउटा बोनसले खुसियाली उज्यालो हुन्छ, त्यो त दिलाउनु सकेन, त्यो त दिलाउनु सकेन। भनेपछि हाम्रो नेताहरू चाहिँ कतिको रहेछ भन्ने कुरो सम्पूर्ण सरकारले त ओजन गरिसक्यो, जनताले पनि अब थाहा पाइसक्यो को कतिको छ भनेर। बेसी नबोल्दा हुन्छ तपाईँहरू। अब यदि तपाईँहरूकोमा आँट छ भने, तपाईँ पक्का जनताको प्रतिनिधि गर्छ भने, जनताको लिडर हो भनेदेखि चाहिँ यो 5 डेसिमल जमिन विषय लिएर अगाडि आएर बोल्नुहोस् त तपाईँहरू, सरकारसँग फाइट गर्नुहोस् त तपाईँहरू। हामी दिन्छौँ तपाईँलाई साथ, हामी दिन्छौँ तपाईँलाई साथ, जनताले दिन्छ साथ। मेरो कुर्सी छिनिन्छ, मेरो पावर जान्छ भन्ने हिसाबले चाहिँ राजनीति नगर्नुहोस् तपाईँहरू। आफ्नो बेनिफिटको लागि राजनीति नगर्नुहोस्, पोलिटिक्स नगर्नुहोस् जनतामाथि, पोलिटिसियन नहुनु गर्नुहोस् जनतामाथि। जनतालाई पोलिटिसियन गरेर एउटा जनताको हितमा हो भने एउटा लिडर जस्तो भएर काम गर्नुहोस् न। क्षेत्रीय पार्टी, पक्का क्षेत्रीय पार्टी, क्षेत्रीय पार्टी भनेर छैन अहिले यहाँ। सुभाष घिसिङज्यू हुँदाखेरि थियो, हाम्रो कुलदेवता सुभाष घिसिङ, म त उहाँलाई कुलदेवता भन्छु, हाम्रो गोर्खा पिता सुभाष घिसिङ। तर अहिले जब हाम्रो पहाड लथालिङ्गै थियो नि, कोही केन्द्रको हात समाएर हिँड्ने, कोही राज्यको हात समाएर हिँड्ने, त्यति बेला लथालिङ्गै भएको पहाडलाई चाहिँ 86मा चाहिँ घिसिङले सँगाल्दै सँगाल्ने आएर फेरि अहिले सेम त्यही पोजिसनमा छ, अहिले लथालिङ्गै छ। क्षेत्रीय पार्टी छैन, क्षेत्रीयता बचाउनुपर्छ यहाँ, क्षेत्रीय पार्टीलाई बचाएर राख्नुपर्छ हामीले। अरू बेसी भन्न चाहदिनँ है। मैले भन्दाखेरि अब को हो यो, एउटा सानो मान्छेको ठुलो कुरो भन्छ होला, तर सत्य कुरो गरेको है, एउटा जनता भएर जनताले क्वेसन गरेको तपाईँलाई। यदि तपाईँले जनताको हितमा गर्नु चाहन्छ भने यो 5 डेसिमलको कुरा लिएर अगाडि आउनुहोस् तपाईँहरू, हामी मान्छ तपाईँलाई साथ दिन्छ। बोनसको बारेमा त तपाईँहरूले गर्नु सकेन, बोनसको बारेमा बोल्नु सकेन, गर्नु सकेन मानिले, यो 5 डेसिमलको विषय लिएर बोल्नुहोस् न त। अब त्यो के के को कुरा गरेर न बिपिएस 11 जनजातिको कुरा लिएर नबोलाउनुहोस् अब हामीलाई। हामीले चाहन्छौँ सिधा सेपरेट स्टेट गोर्खाल्यान्ड, हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ, सेपरेट स्टेट हुनुपर्छ। सबै अल पार्टी एक भएर एउटा आवाज भएर गोर्खाल्यान्डको आवाज गर्नुहोस् त। सरकार यहीँ आउँछ तपाईँहरूको भागमाथि, सरकार दिल्ली सरकार पनि आउँछ, के भन्छ बङ्गाल सरकारको पनि यहीँ आएर तपाईँको डिमान्ड के छ भनेर सोध्छ। किन बेग बोकेर घरि कलकत्ता घरि दिल्ली जानु, किन जानु? र बेसी भन्न चाहदिनँ है, कस्तो के लाग्छ, सायद बोल्दै जाँदाखेरि गल्ती पनि बोल्यो होला, भुल भए म क्षमा चाहन्छु।